मुलुकी अपराध संहिता २०७४, २०७४ 36 तथा ४६ जरिवाना बापत कैद गर्न सकिने। 1। कुनै कसुरदारलाई तोकिएको जरिवाना निजको सम्पत्तिबाट असुल उपर गरिनेछ। निजको कुनै सम्पत्ति नभएमा वा त्यसरी जरिवाना बापतको रकम निजबाट असुल उपर हुन नसकेमा निजलाई कैद गर्न सकिनेछ। 2। उपदफा 1 बमोजिम कैद निर्धारण गर्दा देहाय बमोजिम गर्नुपर्नेछ। क। कैद र जरिवाना दुवै सजाय हुने ठहर भएको कसुरमा जरिवाना नतिरे बापतको कैद निर्धारण गर्दा 10 वर्षभन्दा बढी नहुने गरी कैद गर्नुपर्नेछ। ख। कैद वा जरिवाना मध्ये कुनै वा दुवै सजाय हुन सक्ने कसुरमा जरिवाना मात्रको सजाय भई त्यस्तो जरिवाना नतिरे बापतको कैद निर्धारण गर्दा त्यस्तो कसुरमा हुन सक्ने कैदको उपल्लो हदको आधाभन्दा बढी नहुने गरी कैद गर्नुपर्नेछ। ग। जरिवाना मात्र सजाय हुने कसुरमा जरिवानाको सजाय भई सो नतिरे बापत कैद निर्धारण गर्दा 2 वर्षभन्दा बढी नहुने गरी कैद गर्नुपर्नेछ। 3। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि 18 वर्ष उमेर नपुगेको बालबालिकाको हकमा जरिवाना बापत कैद गर्दा देहाय बमोजिम गर्नुपर्नेछ। क। जरिवाना मात्र हुने वा कैद वा जरिवाना मध्ये कुनै एक सजाय हुने कसुरमा जरिवाना नतिरेकोमा कैद नगरी जरिवाना निनाहा गर्नुपर्नेछ। ख। कैद वा जरिवाना वा दुवै सजाय हुने कसुरमा जरिवाना मात्र सजाय भएकोमा त्यस्तो जरिवाना नतिरे बापत कैद निर्धारण गर्नुपर्दा 3 महिनाभन्दा बढी नहुने गरी कैद गर्नुपर्नेछ। ग। 14 वर्ष उमेर पुगेको तर 18 वर्षभन्दा कम उमेर भएको व्यक्तिलाई उपदफा 2 बमोजिम कैद निर्धारण गर्दा 18 वर्ष उमेर पुगेको व्यक्तिलाई गर्नुपर्ने कैद सजायको आधाभन्दा बढी नहुने गरी कैद गर्नुपर्नेछ।